बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार लिएको थियौँ। उक्त दिनै बोर्ड अफ एडमिनिस्ट्रेसनको एडमिनिस्ट्रेटिभ मिटिङमा मैले पाँचवटा कुरामा प्राथमिकता दिने निदो अनि तय गरेको थिएँ। त्यसमध्ये यो पानीको व्यवस्था पनि हो। दार्जिलिङ पहाड संसारको पानी पर्ने स्थलहरूमा दोस्रोमा गणना आउँछ चेरापुन्जी पछाडि। तर दार्जिलिङ पहाड नै पानीको हाहाकारीमा करिबन 50-60 वर्ष अगाडिदेखि यो रोग लागिरहेको थियो। यस रोगलाई कसरी जाति पार्ने यो विषयमा चिन्ता भने गरिएन। अनि जति जति बेला जुनै प्रकारको चुनाव आउने गर्थे त्यस बेला चुनावमा भाग लिने राजनैतिक दलहरूले पानीको यो समस्यालाई लिएर आफ्नो भोट माग्ने गर्थे। आज म यहाँ उभिएको छु, म भोट माग्नुको लागि उभिएको होइन। अघि मात्र यहाँ पिएचई डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर जो अहिले अलगढामा उहाँ स्थानान्तरण हुनुभएको छ अनिलज्यू, उहाँले यो कतिको लागतमा यो लेकलाई रिपेयर गर्नु पर्यो, बनाउनु पर्यो, यो तपाईँको अगाडि खुलस्त राखे। सायद यो इच्छा शक्ति आजभन्दा 20 वर्ष अगाडि भएको भए या आजभन्दा 10 वर्ष अगाडि भएको भए यति करोड पैसा लाग्ने थिएन होला, 50 लाख रुपियाँमा नै यो कम्प्लिट हुने थियो होला। मानिसले अनि जो व्यक्तिले आफूलाई भार लिएपछि, नेतृत्वको भार लिएपछि आफ्नो चुला चौका भन्दा ज्यादा जनता जनार्दनको चुला चौका हेर्नु आवश्यक छ। म त यो चौकीमा बसेको अनि मेरो अनित भाइ अनि अन्य सञ्जयवीर भाइ हामी सबै बसेको त केवल 8-9 महिना मात्र लाग्यो। पुर्याउनु पर्ने अनि यो बस्ती नाको निम्ति पनि community drinking water supply system भन्ने नाम हामीले राखेका छौँ। त्यहाँनिर हामी छेउछाउको सोर्सहरूलाई पनि एसेम्बल गरेर राखिदिन्छौँ, रिजर्भरहरू बनिन्छ। एउटा रिजर्भरबाट कमसेकम 2 देखि 3 वटा गाउँलाई वितरण गर्ने, साथसाथै रेन वाटर हार्भेस्टिङ पनि हामी त्यहाँ लगाएर उहाँहरूको गर्दैछौँ। र आज हामीले जुन परिकल्पना र परियोजना हामी सोचेर बनाउँदैछौँ, सो परियोजना आउँदो 50 वर्षसम्मको लागि निश्चिन्त होस् भन्ने हिसाबले गरेका हौँ। यसको निम्ति वर्ल्ड ब्याङ्कको पनि सहायता लिनुपर्छ, एसियन डेभलपमेन्ट ब्याङ्कको पनि सहायता लिनुपर्छ। यसको निम्ति कागजपत्र चलिसकेको छ, पश्चिम बङ्गाल सरकारले पनि चलाइसकेको छ, हामीले पनि चलाइसकेका छौँ। अनि मैले तपाईँहरूको अगाडि भाइहरूको, यहाँ मिडियाको भाइहरूको क्यामेरा छ भन्दै भन्दैमा ठुल्ठुलो कुरा चाहिँ हाँकेको चाहिँ होइन, यो तपाईँहरूलाई सत्य कुरा बताइदिएको हो। आज अघि मात्र सुन्नु हुँदै थियो कि आर्मीले यो ट्याङ्की लिकेज भयो भनेर आजभन्दा 16 वर्ष अगाडि चाहिँ यसलाई रिजेक्ट गरेको अरे। भनेपछि ट्याङ्की चाहिँ यहाँ 20 वर्षदेखि लिकेज भइरहेको रहेछ। 20 वर्षसम्म चाहिँ किन बनाएन? फेरि बनाइदिनु पर्थ्यो यहाँ। तर हामी बोर्ड अफ एडमिनिस्ट्रेसन आएर चाहिँ फेरि भट्टाभट बनाउनु पर्ने फेरि। अनि आज यत्रो करोडमा यो बनिँदै थियो भने आज 20 वर्ष अगाडि भएको भए 25-30 लाख 50 लाखभित्रै बनिसक्यो। तपाईँहरूले फेरि यस्तो दुःख पाउनुहुन्थेन होला। यसले 100% कालिम्पोङ बजारलाई पानी एकदमै ज्यादा त हुँदैन होला, तर तपाईलाई केही हदसम्म आजदेखि उता कालिम्पोङ बजारलाई धेरै राम्रो भएर गएको छ। तपाईहरूलाई यही कुरा म भन्न चाहन्छु, विशेष जुन डिस्ट्रिब्युसन अफ वाटर सिस्टममा जुन पाइपिङ गरेको छ, पाइपिङ चाहिँ हामी अब स्ट्रिक्ट गर्छौँ। तपाईहरूले पानी पाउनु हुँदैन भनेको होइन, तर सिस्टममा चलिदिनुपर्छ। कसैले चाहिँ 10 बाल्टीले नुहाउँदैछ, कसैले चाहिँ आधा बोलमा नुहाउनु पर्दैछ। त्यसले गर्दाखेरि सिस्टम पनि हामी गर्छौँ। र जुन नेउराबाट आएको पाइप छ, पुरानो पाइपहरू हामी सबै हटाइदिँदैछौँ, नयाँ पाइप लगाउँदैछौँ। यो प्रोजेक्टभित्रको कुरो हो, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र विशेष पानी बाहेक कालिम्पोङको लागि अलिकति भन्नुपर्छ मैले अरू। तपाईँहरूले देख्नु हुँदैछ, यदि आफ्नो इच्छा शक्ति छ भने जे पनि हुन सक्छ यहाँ। अनि त्यो इच्छा शक्तिमा नै निर्भर गर्छ जनताको चुल्हा जलाउने या नजलाउने। म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु, जुन नेउराको पानी छ, त्यहाँबाट जुन पानी आउने गर्छन् त्यसमा 40% त्यो पानी हाम्रो डिफेन्स आर्मीले लगेर जान्छ, अनि 60% मात्र हामीले कालिम्पोङ टाउनको वासीले खाने गर्छन्। अनि मैले यो कुरामा सबै विभागीय अधिकारीहरूलाई बोलाएर सोधे, आर्मीलाई चाहिँ किन 40% चाहियो, पब्लिकलाई चाहिँ किन हाहाकार, जान्नु आवश्यक थियो। एकैचोटि डिफेन्स मिनिस्ट्रीमा चिठी लेख्नुभन्दा अगाडि केही कुरो ज्ञान हुनुपर्छ। अनि त्यो जानकारीले म पश्चात मलाई पनि थाहा थिएन, नेउराको पानीको प्रोजेक्टको सम्पूर्ण पैसा त्यस समय डिफेन्स मिनिस्ट्रीले दिएको रहेछ, पीएचईले दिएको होइन रहेछ। तत्पश्चात उहाँको हक बन्छ कि 40% पानी लाने। त्यस बेलाको प्रोजेक्टको सम्पूर्ण खर्च डिफेन्स भागबाट भएकोले गर्दाखेरि उहाँहरूको एग्रिमेन्ट मुताबिक 40% उहाँहरूको अनि 60% उहाँहरूले पब्लिकलाई दिने एग्रिमेन्ट भएकोले गर्दाखेरि मैले त्यो 40%लाई पनि पब्लिकको नाममा राख्न सकिनँ। तथापि अहिले घडी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक बजारी इलाकाहरू क्षेत्रहरू छन् अनि साथसाथै बजारदेखि बाहिर सबर्बन एरियाजहरू छ, बस्ती एरियाहरू छ, अन्य जग्गाहरू छ। कतिवटा जग्गामा पानी पोलिथिन पाइप लगाएर पनि खाइरहेका छन्, कतिवटा जग्गामा प्रशस्त पनि छ, तर कतिवटा जग्गामा सुक्खा पनि छ। त हामी तपाईलाई यो वचन दिन चाहन्छौँ, आजको यो सुखद उपलक्ष्यमा हामी 2 वर्षभित्रमा विशेष गरेर सहरी क्षेत्रको पानीको रोग निवारण गर्ने भएको हो। धेरैजनाले निको पार्क घुम्नु भएको हो। त्यहाँ म 1.5-2 महिना अगाडि यहाँ डेलोमा आउँदाखेरि कालिम्पोङको साइन्स सेन्टर पनि म भिजिट गर्ने मेरो इच्छा लाग्यो। त्यहाँको जमिनको अवस्था व्यवस्था हेर्ने इच्छा थियो, गएँ, हेरेँ, धेरै राम्रो प्रकारले रखरखाउ गरेको छ। तर नानीहरूको लागि, एम्युजमेन्टको लागि, तपाईँहरूको लागि, टुरिस्टको लागि भने जस्तो चाहिँ त्यहाँ छैन, जो चाहिँ उनीहरूले दिल्ली, बम्बई, कलकत्तातिरै आएको हुन्छ। त्यसले गर्दाखेरि अस्ति आइतबारको दिन गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको तर्फबाट बर्धन साहब एम्युजमेन्ट पार्कको, कलकत्ता एम्युजमेन्ट पार्क निको पार्कको डाइरेक्टर, जसले निको पार्कहरू बनाए त्यहाँका एजेन्सी, हाम्रो एउटा निको पार्कमा मिटिङ पनि भयो अनि स्थलगत भ्रमण पनि भयो। र निको पार्क कम्पनीले दार्जिलिङ पहाडमा पनि त्यत्रो ठुलो जग्गा त छैन, तर कतिवटा जग्गामा यो एम्युजमेन्ट पार्क बनाउने निदो भएकोले गर्दाखेरि दार्जिलिङको जामुनीमा निको पार्कको एउटा केही अंशहरू त्यहाँ हाल्दैछौँ। साथसाथै हामीले यहाँ टिस्टाको त्रिवेणीमा पनि त्यहाँ एम्युजमेन्ट पार्क बनाइदिँदैछौँ। उहाँहरू पनि यो आउँदो शुक्रबार जग्गाको आइडेन्टिफाई गर्नुको निम्ति उहाँहरूको भिजिट हुँदैछ। साथसाथै कालिम्पोङ साइन्स सेन्टरमा पनि कतिवटा निको पार्कको एक्टिभिटिजहरू यहाँ राखिदिने यो निदो भएको छ, ताकि आज बाहिरबाट आउनेहरू पनि 2 दिनको लागि कालिम्पोङ बस्दैछ भने त्यो पार्क आदि कुरोले गर्दा 3 दिन बसोस्, जसले गर्दा तपाईँहरूको अर्थव्यवस्था राम्रो भएर जान्छ। हामीले विकास सँगसँगै अन्य कुराहरू पनि गरेर जाँदैछौँ। अस्ति 23 तारिकको दिन Confederation of Indian Industry, Government of West Bengal र जीटीएको माझमा 13 र 14 मार्चमा जुन हिल बिजनेस समिट भएको थियो, त्यसको फलोअप मिटिङ भएको थियो। अनि त्यसमा पनि हामीले एउटा कोअर्डिनेसन कमिटी बनाएको छौँ, सिआइआई, जीटीए र वेस्ट बेङ्गाल गभर्मेन्टको। र तपाईँहरूलाई यहाँनिर धेरैवटा प्राइभेट सेक्टरको प्राइभेट पार्टीहरूले इन्भेस्टमेन्ट गर्दैछ। गोरुबथानको मान्जिङमा त अस्ति नै अदुवाको निम्ति जिन्जर हबको निम्ति उहाँले स्वीकृति पाइसकेको छ। तपाईँहरूको कालिम्पोङमा होटेल्सहरू त छ, तर हाई एन्ड होटेल जो 5 स्टार होटेलहरू छैन। त्यसले गर्दाखेरि कालिम्पोङ टाउनदेखि बाहिर आउटस्कर्टमा सिआइआईको होटेल इन्डस्ट्रिज हेर्ने सेक्सनले 3वटा 5 स्टार होटेल बनाउँदैछ। खरसाङमा 3वटा, दार्जिलिङमा 4टा अनि मिरिकमा एउटा। तान्दाखेरि बत्ती चाहिन्छ, त्यति बेला 6 लाखकै कुरा आउँछ प्रतिदिन। अनि त्यो 6 लाख चाहिँ कसले दिने फेरि? मिजोराममा म गएको थिएँ हेर्नुको निम्ति, खोलाबाट तानिएको छ। उनीहरूले 2 किलोमिटर माथि ल्याएर वाटर पार्क बनाएको छ। वाटर पार्कमा फिल्टरेसन र सबै भइसकेपछि त्यो 15 किलोमिटर माथि स्ट्रेट चिफ मिनिस्टर हाउसको रेसिडेन्सको छेउमा बनाएको छ अनि त्यहाँबाट डिस्ट्रिब्युसन हुँदैछ। त्यहाँनिर फिजिबल छ, भाइबल भइरहेको छ त्यो पानी। त्यहाँ चाहिँ किन भन्दाखेरि प्रत्येक घरमा, प्रत्येक कन्ज्युमरमा त्यहाँनिर चाहिँ इलेक्ट्रिसिटीको जस्तो मिटर लगाइदिएको छ। जति बेला कल खोल्छ मिटर चढिहाल्छ, त्यो पैसा पब्लिकले तिर्नु पर्दैछ। तर यहाँ त्यो सम्भव छैन। त्यसले गर्दाखेरि हामीले यो टिस्टाबाट तान्ने चाहिँ हामीले मना गऱ्यौँ। भोलिको दिनमा पश्चिम बङ्गाल सरकारले पनि पैसा दिएन अरे, जीटीएले पनि बिल तिर्नु सकेन भने चाहिँ त्यहाँनिर चाहिँ कसले तिर्छ फेरि? त्यसले गर्दाखेरि हामीले नेउरादेखि माथि जो अहिले पानी आइरहेको छ त्यहाँ दुईटा सोर्स हाम्रै सुपरिन्टेन्डेन्ट इन्जिनियरहरू गएर अस्ति भिजिट गरेर आयो, यो पास भएको छ तपाईँहरूलाई। त्यो दुईटा सोर्स जो ग्राभिटीमा आउँछ, जसलाई बिजुली चाहिएन, सिधै आउँछ, त्यसको पैसा पनि तिर्नु परेन, वान टाइम एउटा इन्भेस्टमेन्ट मात्रै हो। त्यो दुईटा सोर्स हामी त्यसलाई पेरेनियल सोर्सलाई हामी फेरि नेउरामा हाल्दैछौँ। अनि अर्को धाप बनाउने हाम्रो एउटा परियोजना छ, जो अब यो जुन चाहिँ टिम, बेङ्गलको टिम, जीटीएको टिम, म्युनिसिपालिटीको टिमले यो चारवटा जग्गाको सोर्सहरूलाई हेर्नुको निम्ति स्थल भ्रमणमा जान्छन्। तपाईँहरूलाई म एक वर्ष पछाडिको कुरा भन्दिनँ, पानी दर्कने भएन भने मात्रै हो, नत्र भने यतिको दिन भयो भने चाहिँ त्यो टिमले त्यो जग्गा जान्छै जान्छ 2 हप्ताभित्रमा। यो हामीले सोमबारभित्रमा हामीले दिइसक्नुपर्छ त्यो नामहरू, तत्पश्चात उहाँको टिम भिजिट गर्छ। यस्तै प्रकारले दार्जिलिङमा पनि हामीले सन्दकपूदेखि मुनि सिरी खोलाबाट पानी ल्याएर सिन्चेल धापमा हाल्दैछौँ, त्यो ग्राभिटेसनले गर्दाखेरि हो, बिजुलीको चाहिएन त्यसमा चाहिँ ग्राभिटेसन। यसै त एरियल डिस्टेन्स तपाईँले हेर्नुभयो भने खालि त्यहाँनिर 16 किलोमिटर पर्छ। एरियल डिस्टेन्स चाहिँ दार्जिलिङको सिन्चेल लेकदेखि 16 किलोमिटरमा अलिकति ज्यादा पर्छ, तर पाइप बसाएर ल्याउँदाखेरि चाहिँ दार्जिलिङको सिन्चेल लेकसम्म ल्याउँदाखेरि चाहिँ 72 किलोमिटर पर्दैछ। अनि त्यो पानी आइसकेपछि फेरि अर्को धाप बनाइसकेपछि दार्जिलिङ टाउनलाई पनि राम्रो भएर जान्छ। खरसाङको पनि हामीले 3वटा सोर्स देखेका छौँ। हामी 4वटा डिपार्टमेन्टमा कोअर्डिनेसन राख्नको निम्ति एउटा कमिटी बनेर जाँदैछ। म्युनिसिपालिटीको काम के हो पानीको निम्ति, पीएचई वेस्ट बेङ्गलको काम के हो, जीटीए पीएचईले के काम गर्नुपर्ने, अनि एमएडी डिपार्टमेन्टले के काम गर्नुपर्ने, यो 40-50 वर्षमा आफ्नो काम के हो भनेर डिफाइन भएको छैन यो पहाडमा। पहिला डिजिएससी थिएन, त्यति बेला पनि डिफाइन भएन, अनि अहिले डिजिएससी आएर जीटीए आउँदाखेरि पनि डिफाइन नभएकोले गर्दाखेरि पीएचई वेस्ट बेङ्गलले पानी समस्या लिएर उसको उत्तरदायित्व, उसको जिम्मेवारी के हो हामी डिफाइन गरिदिन्छौँ। उसले के काम गर्नुपर्ने भन्दाखेरि सोर्सबाट लेकसम्म ल्याउने काम पीएचई वेस्ट बेङ्गलको हो। अब सोर्सलाई फिल्टरेसन गर्नुको निम्ति, ट्रिटमेन्ट गर्नुको निम्ति काम त्यो रह्यो जीटीए पीएचई को काम। साथसाथै अरू अन्य पानी वितरणमा गरिनुपर्ने कार्यको निम्ति प्लानिङ एक्जिक्युसनको निम्ति एमएडी डिपार्टमेन्टले गर्ने भएको छ। अनि म्युनिसिपालिटीको काम हो डिस्ट्रिब्युसन। यसरी आफ्नो काम बाँटेर गयो भने पानीको समस्या 50% कम्ती भएर जान्छ। र तपाईँहरूलाई अर्को एउटा कुरो जनाउन चाहन्छौँ कि उक्त दिनै त्यो मिटिङमा छलफल भएर अब गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पिएचईबाट त्यो कोअर्डिनेसन गर्नको निम्ति अधिकारीहरू को को बस्ने, जीटीएको पिएचईबाट को को बस्ने, एमएडी डिपार्टमेन्टबाट को को बस्ने, अनि चारवटा म्युनिसिपालिटीबाट को को बस्ने, त्यो आगामी हप्ताभित्रमा फाइनल हुँदैछ। डिस्ट्रिक्ट कमिटीलाई पनि भनेको छु कि तपाईँले पनि एउटा डेट तय गरिहाल्ने, यहाँ पनि एउटा जनसभा गर्नु आवश्यक छ। दार्जिलिङमा पनि हामी गर्छौँ र 3वटा जनसभा यो जुलाई महिनाको 14 तारिकभित्रमा हामी गर्छौँ। त्यसमा जीटीएको अहिलेसम्म जीटीएले गरेको 7-8 महिनामा गरेको कुरोहरू पनि तपाईँहरूको अगाडि हामी राख्छौँ। साथसाथै राजनीतिक हिसाबले पनि बोल्दिनँ भन्थे, बोल्दिनँ भन्छु, कसैलाई केही नभनौँ भन्छु, तर घरिघरि कोट्याइरहँदाखेरि चाहिँ साह्रै बोलेन भने पनि विनय तामाङ त बहिरा पो भएछ क्या हो, लाटा पो भएछ क्या हो, गोगा पो भएछ क्या हो राजनीतिमा भन्ने सम्झिन्छ भनेर यो 3वटा मिटिङ राखिदिएको हो। यो 3वटा मिटिङमा किनभने धेरैवटा च्यालेन्ज त भन्दिनँ, उहाँहरूले एकदमै कुरा कोट्याइरहेकोले गर्दाखेरि कई कुराहरू चाहिँ मैले पनि भन्नुपर्छ होला जस्तो लाग्यो। मैले अस्तिदेखि भन्दैछु म राजनीति गर्नु आएको होइन, यहाँ सामाजिक काम गर्नु आएको, तर तपाईँहरू राजनीतिमा आउनुपर्छ भनेर 3-4 दिन अगाडि पोलिटिकली डिल गर्नुपर्छ भन्ने मलाई जुन चुनौती भयो, त्यो चुनौती मैले एक्सेप्ट गरेँ। र म अब सबै पार्टीहरूको लागि होइन, कुनै विशेष पार्टीको लागि चाहिँ पक्का म राजनीति नै गर्छु, आज नै म तपाईँहरूको अगाडि भन्न चाहन्छु। र त्यसले गर्दाखेरि सबैलाई फेरि पनि यस सुखद कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद। बेला यहाँ पानीको हाहाकार हुन्छ, चाहे दार्जिलिङ, चाहे कालिम्पोंग, चाहे खरसाङ चाहे मिरिक। त्यति बेला पानीको हाहाकार हुँदाखेरि जनता जनार्दन रित्तो बाल्टी गाग्री बोकेर जब विरोधको आवाज उहाँहरूबाट निस्किन्छ अनि निस्केको हामीले देखिरहेका छौँ, त्यति बेला दोष कसको हो, यो पानी वितरण गर्दाखेरि किन नपाएको भन्ने प्रश्न उठ्दाखेरि एक विभागले अर्को विभागलाई दोषाएको हामी देख्ने गर्छौँ। कोही बेला म्युनिसिपालिटीलाई दोषाउँछ, म्युनिसिपालिटीले पिएचईलाई, त्यस्ताको डिजिएसीको पिएचई, अहिलेको पिएचई, जिटिएको पिएचईलाई, कोही बेला बङ्गालको पिएचईलाई। वास्तवमा केही दिन अगाडि बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कालिम्पोङमा भ्रमणमा आउँदा यहाँनिर एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो डाक्टर ग्राम्स होम्समा। उक्त समय बङ्गालको सम्पूर्ण विभागीय अधिकारी, सम्बन्धित विभागको मन्त्रीगण लगायत जिटिएका अधिकारी, म्युनिसिपालिटी, चारैवटा म्युनिसिपालिटीका chairman, vice chairman, executive officer उहाँहरू उपस्थित थिए। धेरैवटा कुरामा एडमिनिस्ट्रेटिभ मिटिङ कुरा भयो अनि एउटा कुरा पानी विषय लिएर पनि भएको थियो। अनि त्यस बेला मैले एउटा कुरा राखेको थिएँ, दार्जिलिङ पहाडको पानीको समस्याको समाधान 50% गर्नु हो भने यहाँ कोअर्डिनेसनको आवश्यकता छ। आज कोअर्डिनेसन कोसँग भन्दा municipality, PHE West Bengal, PHE GTA र एमइडी डिपार्टमेन्टको चारटाको यदि कोअर्डिनेसन भयो भने हाम्रो पानीको समस्याको समाधान आधा घटेर जान्छ। अस्ति मात्र 24 तारिकको दिन पिएचई डिपार्टमेन्टका भारप्राप्त मन्त्री Shri Malay Ghatak, principal secretary PHE department, government of West Bengal, vice chairman Anit Thapa, दार्जिलिङका MLA Amar Singh Rai, principal secretary GTA Subrata Biswas, GTA secretary C Murugan साहब, साथसाथै सुप्रिन्टेन्डेन्ट इन्जिनियर जो यहाँ तपाईँहरूको अगाडि हुनुहुन्छ उहाँ, साथसाथै एक्जिक्युटिभ इन्जिनियर शर्मा दाजु लगायत म तपाईँहरूकै पानीको समस्या लिएर जो यहाँ एडमिनिस्ट्रेटिभ मिटिङ यहाँ भएको थियो त्यसको फलोअप मिटिङ 24 तारिक उहाँकै कार्यालयमा भएको थियो।